आङसराङ नामाकरण कसरी रह्यो भन्दाखेरि चाहिँ मलाई जानकारी भएको चाहिँ पाँचथरकै सबैभन्दा ठुलो सयौँ वर्ष पुरानो आङबुङ आङसा छ। लिम्बू भाषामा आङसा आङबुङ भनेको सल्लाहको रूप हो। त्यही आङसा शब्द चाहिँ अपभ्रंश भएर आङसराङ नामाकरण गरिएको हो भन्ने मलाई जानकारी छ। र सराङ डाँडा र आङसराङ भन्नुपर्दाखेरि वल्लोपट्टि र पल्लोपट्टि हो। वल्लोपट्टि आङसराङ, पल्लोपट्टि सराङ डाँडा हो। लिम्बूहरूमा चाहिँ आङदेम्बे, चेम्जोङ, कुरुम्बाङ, नेम्बाङ र फाटफुट शेर्माहरू पनि छन्। र अन्य जातिको थरीहरू भन्दाखेरि चाहिँ बाहुन, छेत्री, तामाङ, मगर पनि छन्। धेरै चाहिँ आङदेम्बे थरीहरू धेरै छन् आङसराङमा। र जातिहरूमा भन्दाखेरि चाहिँ लिम्बूहरू धेरै छन्।
सेवारो नमस्कार, झोले छेउछेउलापा फ्याफुल्ला यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म चारखोले शिशिर लिङ्गदमको तर्फबाट। र आज पनि यहाँहरूसम्म उपस्थित भइसकेको छु कार्यक्रम खुल्ला आँगन लिएर। र यो कार्यक्रम खुल्ला आँगनको सञ्चालक म चारखोले शिशिर लिङ्गदम। र सधैँ चाहिँ यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ केजिएस अनलाइन टिभी र यो केजिएस अनलाइन टिभीको यो खुल्ला आँगन कार्यक्रममा एकजना पाहुना, आगन्तुक पाहुनालाई मैले निम्त्याएको छु। र उहाँ हुनुहुन्छ पाँचथर आङसराङको र उहाँ भनेको चाहिँ लक्ष्मीमाङ चेम्जोङ लिम्बू हुनुहुन्छ। लक्ष्मीमाङ चेम्जोङ लिम्बू फाल्गुनन्द गाउँपालिकाको हुनुहुन्छ, 7 नम्बर। र उहाँको टोलको नाम चाहिँ खक्रा रहेको छ, पाँचथर है। र उहाँ चाहिँ एउटा आङसराङ्गे एकजना स्रष्टा पनि हुन्छ, साहित्यिक स्रष्टा पनि हुनुहुन्छ होइन। उहाँले धेरै नै उहाँको म सबैभन्दा पहिला डिटेल्स बताउँछु है। उहाँको सरर गरेर उहाँको पारिवारिक फ्यामिली डिटेल्स नै मसँग छ। नाम लक्ष्मीमाङ चेम्जोङ लिम्बू, बुबाको नाम रहेको छ भगेन्द्र बहादुर चेम्जोङ, आमाको नाम रहेको छ जसहाङमा आङदेम्बे चेम्जोङ। र ठेगाना चाहिँ लेख्नु भएको छ फाल्गुनन्द गाउँपालिका 7 खक्रा पाँचथर भनेर लेख्नुभएको छ। र शिक्षा आइए, रुचि साहित्य लेख्ने पढ्ने, प्रकाशित संयुक्त कृतिहरू समुद्र धन्केपछि, सृजनाका स्वरहरू, पान्थरे गजल हस्ताक्षर, अक्षरहरूको पिरामिड, संयुक्त गजल सङ्ग्रह, साथै थिबोङ याक्थुङहाङ लिम्बू भाषाको संयुक्त गजल सङ्ग्रहहरू उहाँले चाहिँ लेखिसक्नु भएको छ। र हाल चाहिँ उहाँ एक दशकदेखि मलेसियामा रहनु भएको छ हाम्रो लक्ष्मीजी। र यसै गरी उहाँको बाल्यकाल चाहिँ सामान्य परिवारमा बितेको थियो भनेर चाहिँ मलाई उहाँले जानकारी दिनुभएको छ। र अर्को जानकारी, एकदम रमाइलो जानकारी चाहिँ उहाँले के दिनुभएको छ भने गाउँघरमा म लजालु स्वभावको थिएँ भनेर चाहिँ भन्नुभएको छ। सायद हाम्रो लजालु स्वभावको लुगाज्यू यतिखेर चाहिँ एकदम नलजाउने टाइपको हुनुहुन्छ होला, यो लेखाइले त्यही भन्छ होइन। र आउनुहोस् आदरणीय मित्रहरू, आदरणीय दर्शकवृन्द, यहाँहरूलाई म उहाँलाई नै निम्ताउनुको लागि कोसिस गरिरहेको छु। लक्ष्मीमाङ चेम्जोङ लुगाज्यू, हार्दिक स्वागत छ कार्यक्रम यो खुल्ला आँगनमा। र यहाँलाई कस्तो छ लुगाज्यू, सन्चै हुनुहुन्छ अहिले?
धन्यवाद चारखोले शिशिर लुङा, मेरो नमस्कार, आसेवारो। म एकदमै सन्चै छु लुङा अहिलेसम्म त।
हजुर आदरणीय दर्शकवृन्द, आज हामी पाँचथरको यस्तो एउटा ठाउँ हामी जान्ने कोसिस गर्नेछौँ, त्यहाँको स्थलगत रिपोर्ट जान्न चाहनेछौँ, यहाँहरूलाई दिनेछौँ त्यो। र त्यो रहेको छ पाँचथरको आङसराङ। र यो आङसराङ सम्बन्धी हाम्रो लक्ष्मीमाङ चेम्जोङज्यूसँग जान्ने कोसिस गर्नेछौँ। पाँचथरको आङसराङ चाहिँ कस्तो ठाउँ हो लुगाज्यू? जस्तै हामीले सुनेको चाहिँ होइन, आङसराङ र साराङ डाँडा सेम सेम एउटा सिनोनिम जस्तो सुनिन्छ, आङसराङ साराङ डाँडा होइन। र यो चाहिँ कतिको टाढो छ लुगाज्यू? यो के हो, पाँचथर र आङसराङ एकै ठाउँ त होइन नि होइन?
वारिपारी हो कि एउटै डाँडाको वल्लोपट्टि पल्लोपट्टि हो कि, यो अलिकति विस्तृत जानकारी दिनुहोस् न हाम्रो दर्शकहरूको लागि। धेरै व्यक्तिहरूलाई यो चासो पनि छ।
आङसराङ कस्तो ठाउँ हो भन्दाखेरि सरल भाषामा भन्नुपर्दाखेरि लेक पनि पर्छ, औल पनि पर्छ। र सराङ डाँडा र आङसराङ भन्नुपर्दाखेरि वल्लोपट्टि र पल्लोपट्टि हो। वल्लोपट्टि आङसराङ, पल्लोपट्टि सराङ डाँडा हो।
हजुर, लक्ष्मीमाङ चेम्जोङ लुङ्गाज्यू, विशेष गरेर हामीले जान्नुपर्ने स्थलगत रिपोर्ट मध्येमा चाहिँ म त्यो ठाउँकै नाम होइन कसरी रहन गयो भनेर यहाँलाई प्रश्न गर्छु। मतलब आङसराङ नाम चाहिँ कसरी रहन गयो, यहाँलाई जानकारी भएसम्म हाम्रो श्रोताहरूको लागि र हाम्रो लागि यहाँले बताइदिनुहोस् न, आङसराङ नाम कसरी रहन गयो र त्यसको भनेको चाहिँ त्यो नाम चाहिँ कसरी बस्यो होइन भन्ने जानकारी चाहिँ यहाँले सबैभन्दा पहिला राखिदिनु भए आभारी हुने थियौँ।
साह्रै राम्रो क्वेसन सोध्नुभयो शिशिर चारखोले लुङ्गा। आङसराङ नामाकरण कसरी रह्यो भन्दाखेरि चाहिँ मलाई जानकारी भएको चाहिँ पाँचथरकै सबैभन्दा ठुलो सयौँ वर्ष पुरानो आङबुङ आङसा छ। लिम्बू भाषामा आङसा आङबुङ भनेको सल्लाहको रूप हो। त्यही आङसा शब्द चाहिँ अपभ्रंश भएर आङसराङ नामाकरण गरिएको हो भन्ने मलाई जानकारी छ। धन्यवाद चारखोले शिशिर लुङ्गा, साह्रै राम्रो कुरा सोध्नुभयो। पाँचथरको आङसराङ 5 सिङ्गीटार भन्ने ठाउँमा पाँचथरकै सबैभन्दा ठुलो सयौँ वर्ष पुरानो एउटा आङबुङ आङसा छ। लिम्बू भाषामा आङबुङ भनेको चाहिँ सल्लाहको रुख हो। आङबुङ आङसा नै अपभ्रंश भएर आङसराङ नामाकरण भएको। त्यो आङबुङ छिमेकी गाविस लुम्फाबुङ, नौमी डाँडा, इम्बुङ, पावासार्दाप र पाँच फाक्तेबाट पनि देख्न सकिन्छ।
आङसराङ नाम सँगसँगै जोडिएको वरिपरिको गाविसहरू कुन कुन छ? अहिले चाहिँ अब आङसराङ भनेको चाहिँ अब फाल्गुनन्द गाउँपालिका भनेर हजुरले भन्नुभयो, यहाँ आफैले पनि आङसराङ नाम लिनु भएन। अहिले त गाउँपालिकाले गर्दाखेरि धेरै गाविसहरूको नाम भनेको चाहिँ नामेट भएको जस्तो सुनिन्छ। हुन त गाविसको नाम त यथावत छ होइन, तर यो गाउँपालिका भन्ने नामले गर्दाखेरि चाहिँ धेरै स्थलहरू चाहिँ बिर्सिने स्थितिमा छ। यसमा तपाईँ के भन्नुहुन्छ? जस्तै फाल्गुनन्द गाउँपालिका भन्नुभयो, आङसराङको त नामै आएन। यसरी त धेरै पहिलाको हाम्रो सभ्यताहरू के के सभ्यताहरू त लुकेर जाने, हाम्रो धेरै संस्कृतिहरू चाहिँ लुप्त भएर जाने जस्तो देखिन्छ नि, होइन र? र यो आङसराङको आसपासमा कुन कुन गाविसहरू छ भनेर मैले सोधेँ होइन, र मेन त्यहाँ लाग्ने बजारहरू आसपासका कुन कुनहरू छन् त लुङ्गाज्यू?
अहिले गाउँपालिका बनाएदेखि पुरानो गाविसहरूको नाम, पुरानो ठाउँहरूको नाम सबै हराउने भयो लुङ्गा। त्यहाँको पहिचान सबै हराउने भयो। त्यस कुरामा चाहिँ दुःख लाग्छ। आङसराङको आसपासमै कुन कुन गाविस छ भन्दाखेरि सराङ डाँडा, माङ्जाबुङ, यासक, नमी डाँडा, फाक्तेप छ लुङ्गा।
पहिला पहिला त धेरै व्यक्तिहरूले, हरेक व्यक्तिहरूले नै भनेको कुराहरू म भन्छु है, पाँचथर एकदम दुर्गम गाउँ, केही गाडी पनि नपुगेको, बिजुली पनि नहुने भन्ने कुरा थियो। त्यो एउटा दन्त्य कथा जस्तो भयो है। अहिले बिजुली नपुगेको ठाउँ प्रायः गरेर छैन पहाडमा पनि, सुगम स्थल बनिसक्यो होइन। तर यसमा अलिकति कुरा जोड्न चाहेँ, आङसराङ चाहिँ कस्तो स्थिति छ त? यातायातले कतिको सुगम बनाएको छ, यातायातको कतिको सुविधा छ, त्यहाँको शिक्षाहरू कतिको सुविधायुक्त छन्, स्कुलहरू कतिको छन् होइन, त्यो बताइदिनुहोस् न।
हो नि लुङ्गा, पहिला त पहाडमा साह्रै दुःख थियो, अहिले पनि छ, त्यति साह्रो त सुविधा त भएको छैन। र मेरो आङसराङको बारेमा भन्नुपर्दा चाहिँ, यातायातको बारेमा भन्नुपर्दाखेरि चाहिँ पक्की रोड, पिच रोडहरू नभए पनि कच्ची रोडहरू, कृषि रोडहरू जतासुकै पुगेकोले अलिकति सजिलो छ, सुविधा छ। र मेरो आङसराङ अहिले नेपालको नयाँ संरचना अनुसार फाल्गुनन्द गाउँपालिकामा राखिएको छ र आङसराङलाई फुटाएर दुईवटा वडामा राखिएको छ, फाल्गुनन्द 6 र फाल्गुनन्द 7। म चाहिँ फाल्गुनन्द 7 मा बस्छु। विशेष म फाल्गुनन्द 7 को जानकारी गराउन चाहन्छु कि त्यहाँको यातायात ठिकै छ।
अनि लुङाज्यू, अर्को कुरा चाहिँ के भने त्यहाँ कुन कुन थरीहरू बसोबास गर्नुहुन्छ, कति थरीहरू त्यहाँ बस्नुहुन्छ तपाईँको आङसराङ एरियाभित्र मात्रै मैले भने है, हामी आज एकदम केवल आङसराङको तपाईँको जन्म ठाउँको होइन, जहाँ चाहिँ तपाईँ जन्मिनु भएको थियो त्यहीँकै व्यक्ति हुनुभएकोले गर्दा त्यहीँको स्थलगत रिपोर्ट लिनु हामीलाई सजिलो भएको कारणले गर्दाखेरि आङसराङमा चाहिँ कति थरीहरू बस्नुहुन्छ, कुन कुन थरीहरू बस्नुहुन्छ, यो जानकारी हाम्रो श्रोता, हाम्रो दर्शकहरूको लागि, मित्रहरूको लागि प्लिज दिनुहोस् न।
आङसराङमा कुन कुन थरीहरू छन् भन्दाखेरि लुङा लिम्बूहरूमा चाहिँ आङदेम्बे, चेम्जोङ, कुरुम्बाङ, नेम्बाङ र फाटफुट शेर्माहरू पनि छन्। र अन्य जातिको थरीहरू भन्दाखेरि चाहिँ बाहुन, छेत्री, तामाङ, मगर पनि छन्। धेरै चाहिँ आङदेम्बे थरीहरू धेरै छन् आङसराङमा। र जातिहरूमा भन्दाखेरि चाहिँ लिम्बूहरू धेरै छन्।
र लुङाज्यू, जस्तै प्राय गरेर भनेको चाहिँ पहाडमा भनेको केही हुँदैन, रुखो पाखो छ, यस्तो त्यस्तो प्राय गरेर भन्छन् होइन। मधेस भनेको चाहिँ जहीँ पनि राम्रो, मधेसमा पनि सबै ठाउँ राम्रो हुँदैन क्या, र पहाडमा पनि सबै ठाउँ नराम्रो हुँदैन, म यो जानकारी पनि दिन चाहन्छु। तर आङसराङ चाहिँ कस्तो ठाउँ हो? मलिलो ठाउँ छ कि रातो माटो भएको ठाउँ छ कि अथवा ढुङ्गै ढुङ्गा भएको ठाउँ छ कि अथवा सुक्खा लाग्ने ठाउँ छ कि रुखपात बिरुवा कस्तो छ, कतिको हरियाली ठाउँ छ त त्यो? त्यहाँ तपाईँहरूले लाउने भनेको मुख्य खेती के हो? त्यहाँका कृषकहरूले चाहिँ कसरी जिउने आधार बनाएका छन् खेतीबाट, या केबाट जिउँछन् त्यहाँका मान्छेहरू, आङसराङवासीहरू?
आङसराङ त्यति मलिलो ठाउँ पनि होइन, सुक्खा ठाउँ पनि होइन, आङसराङ ठिक्कको ठाउँ हो। र आङसराङवासीले के उब्जाउ धेरै गर्छन् भन्दा धान नै हो। आङसराङ सिरान सिरानतिर अलिक लेक पर्छ, लेकमा चाहिँ मङ्सिरे धानै उब्जाउ गर्छन्, अम्लिसो गर्छन्। अनि अलिक पुछार पुछारतिर चाहिँ औल पर्छ, औलमा चाहिँ दुई बाली धान लगाउँछन्, साउने धान र मङ्सिरे धान भन्छन् होइन। साउने धान भनेको के हो भन्दाखेरि चाहिँ कतिपयलाई थाहा रहेन रहेछ, चैतमा रोपेर साउनमा काट्ने र साउनमै रोपेर मङ्सिरमा काट्ने धान खेती पनि गरिन्छ। र आङसराङमा धेरै उब्जाउ भनेको धान नै हो, अम्लिसो पनि हो, अदुवा पनि हो। अनि नेपाल सरकारले सिँचाइको कुलोको अलिकति व्यवस्था गरिदिनु भने आङसराङ धेरै राम्रो ठाउँ हो। धेरै जमिन, खेतीयोग्य जमिनहरू छ। अहिले पानीको अलिकति सिँचाइको अभावले गर्दाखेरि पानी नपुगेर खेतहरू बाँझो भइरहेको अवस्थामा छ। त्यसले गर्दाखेरि पनि त्यो आङसराङवासीहरू धेरै बसाइँ सर्ने क्रम पनि जारी छ।
हजुर लक्ष्मीमाङ चेम्जोङ लुङाज्यू, हजुर एउटा मलेसियामा रहेर पनि एउटा परदेशी जीवन व्यतीत गर्दै गरेको समय यति इम्पोर्टेन्ट हुन्छ अहिले होइन, र यो अमूल्य समयको निकालेर तपाईँले होइन यस्तो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म तपाईँ उपस्थित भइदिनु भयो, यहाँहरूको दुई चार कुरा राखिदिनु भयो र आङसराङको विस्तृत जानकारी यहाँले दिनुभएकोमा हामी आभारी छौँ। यहाँलाई यरी यरी नगेन है त लुङाज्यू।
चाखली शिशिर लुङा, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको लोकप्रिय केएससी अनलाइन टिभीमा बोलाइदिनु भयो, एक दुई शब्द बोल्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्ते, सेवारो।
आदरणीय दर्शकवृन्द, यो हजुरहरूले देखिराख्नु भएको यो दुईवटा रुख एउटै रुखको फोटोहरू हुन् र एउटै रुखको दुईटा फोटोलाई जोडेर दुईटा रुख बनाएर देखाइएको मात्रै हो। र यो भनेको चाहिँ आङसराङ नाम राख्ने एउटा रुख हो, जुन रुखले गर्दाखेरि चाहिँ आङसराङलाई चिन्ने गरिन्छ। यो एकदम एकदम यो अति नै खुसीको कुरा हो। र यसलाई भनेको चाहिँ आङबुङ, आङसा आङबुङ भनेर चाहिँ लिम्बू भाषामा यही रुखलाई भनिँदो रहेछ। र आङसा आङबुङको एउटा अपभ्रंश भएर चाहिँ त्यो ठाउँ आङसालाई चाहिँ आङसराङ भनेर चाहिँ पछि भनिएको भनेर चाहिँ अघि हामीले हाम्रो गेस्टबाट सुनिसकेको छौँ, हाम्रो लक्ष्मीमाङ चेम्जोङ लुङाज्यूसँग। र यो रुख यति इम्पोर्टेन्ट छ त्यो ठाउँको लागि, अझै पनि त्यसको अवशेष छ भन्दाखेरि अति खुसी लाग्छ। र आङसराङ भनेको चाहिँ यति सुन्दर ठाउँ रहेछ, यति राम्रो ठाउँ रहेछ, जे होस् एकदम खुसी लाग्यो। सयौँ वर्ष पुराना यही आङबुङ आङसा अर्थात् सल्लाहको बोटबाट आङसराङको सुन्दर नाम बस्न गएको हो। यो अत्यन्तै ऐतिहासिक र स्मरणीय नाम हो आङसराङ। आदरणीय दर्शकवृन्द, आज यहाँहरूको सामु हामीले आङसराङको स्थलगत रिपोर्ट राख्यौँ र स्थलगत रिपोर्ट दिने क्रममा भनेको आगन्तुक पाहुना हुनुहुन्थ्यो लक्ष्मीमाङ चेम्जोङ लुङाज्यू। र समय मिलेछ भने फेरि पनि उहाँलाई हामी पक्कै पनि यहाँ आमन्त्रण गर्नेछौँ। र आगामी दिनहरूमा पनि यस्तै यस्तै स्थलगत रिपोर्ट, हरेक विविध जानकारी, हरेक राजनीतिक बहसहरू ल्याउने क्रममा अर्को एपिसोडमा नयाँ कार्यक्रम लिएर म आउने नै छु। आजको कार्यक्रमलाई म भेट मार्ने तर्खरमा लाग्नेछु। र यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्दैछ, यहाँहरूले यो केजिएस अनलाइन टिभीलाई सब्सक्राइब गर्दै गर्नुहोला। यहाँहरूलाई लागेको कुराहरू टिका टिप्पणी गरेर कमेन्टमा जस्ता त्यस्तै लेख्दै गर्नुहोला। र आउँदो एपिसोडसम्मको लागि यो कार्यक्रम खुल्ला आँगनको सञ्चालक म चारखोले शिशिर लिङ्गदम पनि हजुरहरू सामुबाट ओझेल हुन चाहन्छु। हस्त नमस्कार, सेवारो।